2072 सालको भूकम्पको कस्तो सम्झना भयो? हामी सँगै काम गरेका थियौँ।
2072 सालको भूकम्पलाई दाइ हामी सम्झेर हेर्दाखेरि चाहिँ त्यो बेलामा म कान्तिपुर आजमा काम गर्थेँ, रिपोर्टिङ गर्थेँ। कान्तिपुर आज बेलुका 10 बजे कान्तिपुर टेलिभिजनमा प्रसारण हुन्थ्यो। म रिपोर्टिङमा थिएँ, मेन स्ट्रिममा थिएँ त्यो बेलामा, अहिले यस्तो समाचार वाचनमा थिइनँ। त्यो बेलामा शनिबारको दिन परेको थियो। त्यो दिन चाहिँ म अफिस आउँदै थिएँ। अफिस आउँदै गर्दाखेरि भूकम्प आयो, यहाँ बिल्डिङ हल्लिन थाल्यो। सबैजना हामी अब रुवाबासी गर्दै तल झऱ्यौँ। एकछिन त कोलाहल जस्तै स्थिति रह्यो, सबैजना तल आयौँ, सडकमा आयौँ। तर पनि काम रोकिएन। हामीले हाम्रो ओबी भ्यानहरू, हामीसँग भएको अफिसको क्षमताहरू जे जे छन् सबैलाई हामीले सडकमा लगेर टेन्ट राखेर हामीले स्टुडियोबाट चाहिँ हामीले आफ्नो टेलिकास्टहरू गरिरहेका थियौँ। त्यो बेलामा सम्झिँदाखेरि दाइ म रिपोर्टिङ गर्थेँ। भूकम्प आएको थियो तर पनि हामीलाई छुट थिएन, भूकम्पमा रिपोर्टिङ गर्न जानै पर्ने बाध्यता थियो। भूकम्प आएर धेरै ठाउँमा क्षति भएको थियो, घर परिवारमा हामी आफै पनि भावविह्वल थियौँ होला। त्यो बेलामा रिपोर्टिङ गर्दाखेरि मलाई याद भएको चाहिँ हामी साँखुमा रिपोर्टिङ थियो। साँखुमा धेरै घरहरू भत्किएका थिए, ठुला ठुला संरचनाहरू भत्किएका थिए, धेरै मानिसको ज्यान पनि गएको थियो। साँखुमा हामी रिपोर्टिङमा पुग्दाखेरि खुट्टाले टेकेर हिँड्दाखेरि शवहरू टेकिन्थ्यो, पुरै चोट लागेका, हात खुट्टा भाँचिएका ती विभत्स तस्बिरहरू, विभत्स दृश्यहरू देख्न पर्थ्यो, बालबालिकाको कोलाहल, चिच्चाहट। त्यस्तो अवस्थामा हामी क्यामेरा लिएर क्यामेराको साथीहरू हामी गएर रिपोर्टिङ गर्थ्यौँ। एकदमै मर्माहत हुन्थे त्यो देखेर, कसरी मन सम्हालेर रिपोर्टिङ गरेँ आफैलाई आज सम्झिँदाखेरि डर लाग्छ। 9 वर्ष बितिसकेछ। त्यो रिपोर्टिङ गरेर आउँथ्यौँ। हामीसँग त्यो बेलामा आएर एडिटिङ गर्नेसम्मको हामीसँग क्षमता थिएन, किनभने हामीले सडकबाटै त्यो बेलामा टेलिकास्ट गरिरहेका थियौँ। अनि जुन हामीले खिचेर टेपमा लिएर आउँथ्यौँ, त्यो बेलामा टेप सिस्टम थियो, खिचेर टेपमा लिएर आउँथ्यौँ। कन्टिन्यू हामीले फिल्डमा गएर आधी घन्टासम्म बोलेर त्यहीँको त्यो रिपोर्टिङहरू कलेक्सन गर्थ्यौँ अनि यहाँ ल्याएर सिस्टममा राखेर सिधै हामी प्ले गर्थ्यौँ। त्यो सिस्टममा हामीले काम गरेका थियौँ। अनि फेरि पराकम्पनहरू पनि गइरहेको थियो। अनि हामी एकचोटि भैँसेपाटीमा थियौँ पराकम्पन जाँदा, ठुलो पराकम्प गयो 26 गतेको सायद। त्यो बेलामा पनि हाम्रो घर अगाडि पुराना माटोको घरहरू 29 गते, वैशाख 29 गते ठुलो पराकम्प गयो।
29 गते।
त्यो बेलामा पनि माटोको घरहरू त्यहाँको त्यो पुरानो संरचनाहरूमा थियौँ। गाडी यत्तिकै हल्लिरहेको थियो, गाडीबाट झऱ्यौँ। त्यस्तो हुँदा पनि हामीले क्यामेरा चाहिँ छोडेनौँ। हामीले
घर परिवारको माया मोह छोडेर आफ्नो माया कर्मथलोलाई चाहिँ नि एकदम दिनुभयो।
घर परिवारको माया भन्दा त्यो कामको माया मोह, हजुर कर्मथलो चाहिँ माया मोह बढी भयो।
हस्।
अनि आँखाको अगाडि हेर्दा हेर्दै धेरै मानिसले ज्यान गुमाए। प्रहरीले हामीलाई त्यो क्षेत्रमा जान पनि निषेध गर्यो। हामी आफ्नै ज्यान जोखिममा राखेका थियौँ, तर पनि होइन, रिपोर्टिङ गर्नुपर्छ, यस्तो बेलामा सूचना दिनुपर्छ भनेर काम गरि नै रह्यौँ। एकदमै त्यो क्षण सम्झिँदाखेरि चाहिँ एकदमै डर लाग्छ। त्यसपछि पराकम्पनहरू गयो। हाम्रो यहाँ अफिसको संरचना पनि आफ्नै बिल्डिङमा हाम्रो यहाँ काम गर्न नसक्ने स्थिति भएपछि हामी पेप्सी कोलामा हाम्रो कान्तिपुर पब्लिकेसन्सको बिल्डिङमा बसेर हामी काम गऱ्यौँ, एउटा टिनको टहरा मुनि बसेर काम गऱ्यौँ। लामो समयसम्म हामी यस्तो एउटा क्राइसिसमा काम गऱ्यौँ कि त्यो क्राइसिसमा हामीसँग धेरै सुविधाहरू थिएन। हामी डाइरेक्ट फिल्डमा गएर फिल्डबाटै आधी घन्टा एक घन्टाको ढिक्का बनाएर रिपोर्टिङ गरेर लिएर आउँथ्यौँ। धेरै यस्ता ठाउँहरूमा जाँदाखेरि पराकम्पनले हल्लाइरहेका हुन्थे, कतै आफूलाई चोट लाग्थ्यो होला होइन, तर ज्यानको बाजी राखेर पनि रिपोर्टिङ गरियो। अहिले 9 वर्षपछि सम्झेर आउँदाखेरि ओहो, यस्तो जोखिम मोलेर हामीले काम गरेको रहेछौँ भने जस्तो लाग्छ। धेरैले ज्यान गुमाए त्यो बेलामा, धन्न हामी बाँच्यौँ, भाग्यले बाँच्यौँ भनौँ। हामी भाग्यले बाँचेर पनि आफ्नो कर्मलाई चाहिँ हामीले साथमा लिएका थियौँ। अहिले सम्झिँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ ओहो, यस्तो अवस्थामा पनि मैले काम गर्न सकेको थिएँ है, मसँग सामर्थ्य रहेछ, मसँग डर थिएन त्यो बेलामा। सायद त्यो यस्तो पीडाको क्षणमा काम गरियो कि त्यसपछि जसोसुकै ठाउँमा हामी रिपोर्टिङ गर्न जानको लागि पनि डर लाग्दैन थियो, किनभने यस्ता यस्ता तस्बिर, विभत्स दृश्यहरू देखेका थियौँ। धरहरामा मान्छेहरू ढलेका थिए, पुरै धुलै धुलो, माटै माटो, मान्छेको हात खुट्टा रगतै रगत, रगताम्य भएका ठाउँ, हरेक ठाउँमा गएर रिपोर्टिङ गर्दाखेरि चाहिँ अब चाहिँ हामी सबै ठाउँमा गएर पनि काम गर्न सक्छौँ, डर भन्ने कुरा हुँदैन। आफ्नो परिवार हुँदाहुँदै पनि आफ्नो जिम्मेवारी अझ बढी महत्त्वका साथमा लिएर काम गऱ्यौँ। त्यो बेलाको ठ्याक्कै आज 9 वर्ष पुरा भएछ। आज ठ्याक्कै यो सन्दर्भमा मैले एउटा सम्झिने मौका पाएँ। यहाँहरू सबैजनासँग हामी सबैजना सहकार्य गरेर काम गरेका थियौँ। त्यही मैले अनुभवहरू सेयर गर्न पाउँदा एकदम खुसी लागेको छ।
जब भूकम्प गयो त्यति बेला न्युज रुममा कसरी काम हुन्थ्यो?
न्युज रुममा चाहिँ भूकम्प गयो, हामी चाहिँ रिपोर्टिङमा भएको कारणले खासै स्टुडियोभित्र थिएनौँ। स्टुडियोभित्र एङ्कर दिदी हुनुहुन्थ्यो एकजना, एकदमै ठुलोसँग मजाले त्यो हल्लाइसकेपछि उहाँले चाहिँ त्यो भूकम्प आउँदा पनि सायद न्युज पढिरहनु भएको थियो भन्नुहुन्छ उहाँको त्यो अनुभवहरू सुन्दाखेरि चाहिँ। अनि एकैछिनमा सबैजना मान्छेहरू, एमसिआरको मान्छेहरू, सबै स्टुडियोको मान्छेहरू छरपष्ट बाहिर अफिस बाहिर निस्किन थाले। हाम्रो यो दुइटै बिल्डिङहरू थियो, ठुला ठुला संरचनाहरू थिए। यो बिल्डिङहरू चाहिँ पिङ खेले जस्तै गरेर यसरी हल्लिएको मलाई याद छ। बाहिरबाट हेर्दा पुरै कोल्याप्स नै हुन्छ जस्तो लाग्थ्यो हामीलाई, यसरी नै हल्लिएको थियो त्यो बिल्डिङहरू। अब चाहिँ हामी बाँच्दैनौँ जस्तो पनि लाग्थ्यो। अनि सडकमा थियौँ, त्यसपछि सडकमा बसेर काम गऱ्यौँ। सडकमा बसेर त्यो ओबी भ्यान माथिबाट विजय दाईहरू हुनुहुन्छ, त्यो बेलाको हाम्रा पुराना सहकर्मी साथीहरू सबैजना लाइभ गइरहनु भएको थियो। लाइभ गर्दा गर्दै त्यो पराकम्प आउँथ्यो अनि यसरी हल्लिन्थ्यो, हल्लिँदा हल्लिँदै नै काम गरिरहेका थियौँ। अनि मलाई याद भएछ सम्झना ढुङ्गेल एङ्कर हुनुहुन्थ्यो त्यो बेलामा। सम्झनालाई हामी ठ्याक्कै फिल्डमा बोल्न लगाएका थियौँ। ठ्याक्कै भूकम्प आउने बित्तिकै एकदम भाव विह्वल भएर उसले परिवार सम्झेर त्यो न्युज भन्न नसकेको क्षण मलाई याद आउँछ। अनि त्यो टाइम सम्झ्यो भने चाहिँ एकदमै डर पनि लाग्छ, तर एकदम जोखिम मोलेर काम गरेको थियौँ। 9 वर्ष भएछ सम्झिँदाखेरि कहिलेकाहीँ चाहिँ रमाइलो पनि लाग्छ। हामीले यति धेरै जोखिम मोलेर काम गरेका थियौँ, यही फिल्डमा आएर केही गर्छौँ भनेर लागिसकेपछि त्यो डर त्रास भन्ने कुरा सायद रहेन। त्यसपछि भूकम्पको 2-4 महिना पछाडिसम्म पनि हामी लामो स्ट्रगल गरेर काम गऱ्यौँ। हाम्रो बिल्डिङहरू बनेका थिएनन्, सबै हाम्रो त्यो मेसिनहरू पाटपूर्जाहरू सबै बिग्रिएका थिए। हामीले डाइरेक्ट फिल्डमा गएर रिपोर्टिङ गरेर ढिक्का ढिक्का ल्याएर नै हामीले अनियर गर्थ्यौँ। हामीसँग त्यो छुट्टै स्टुडियोमा आएर गर्न सक्ने अवस्था थिएन, डर थियो। डरले गर्दा हामी यो अफिसको बिल्डिङबाट माथि चढ्न सक्दैनथ्यौँ। हाम्रो सामानहरू सबै माथि हुन्थ्यो लकरमा, तर हामी यहाँ माथि चढ्नै सक्दैनथ्यौँ कि हामीले जे गऱ्यौँ सडकबाट नै गऱ्यौँ, सडकबाट नै टेलिकास्ट गऱ्यौँ, सडकबाट इन्टरभ्यू लियौँ। अफिसभित्र छिर्न सक्ने वातावरण कसैको पनि थिएन त्यो टाइममा चाहिँ। अनि पछि भक्तपुरमा हामी त्यो पब्लिकेसन्सको त्यो छापा, त्यो प्रिन्ट गर्ने ठाउँमा गएर हामी काम गर्न थाल्यौँ। टिनको टहरो मुनि निकै गर्मी थियो, वैशाख जेठको गर्मी, एकदमै त्यो टिनको टहरो मुनि कसरी काम गऱ्यौँ होला, 1-2 महिनासम्म त्यसरी काम गऱ्यौँ। पछि बिस्तारै सामान्य सामान्य हुँदै गएपछि बल्ल हामी यो बिल्डिङमा फर्किन थाल्यौँ। यहाँ सबै यो मेन्टेन गरिसकेपछि पनि, तर पनि डर चाहिँ लाग्थ्यो कि बिल्डिङमा छिर्दाखेरि चाहिँ ला फेरि भूकम्प आयो भने अब चाहिँ बाँचिँदैन है भन्ने त्यो डर चाहिँ थियो। जस एकदमै त्यो पीडादायी छ त्यो क्षणहरू सम्झिँदाखेरि। अहिले सम्झिँदाखेरि चाहिँ ओहो यसरी नै हामी काम गरेका थियौँ है, यत्रो वर्ष बितेछ, 9 वर्ष बितेछ जस्तो लाग्छ अहिले सम्झिँदाखेरि चाहिँ।
के?